साथीहरू, good morning, welcome to our YouTube channel Banking Preparation. आज तपाईहरुलाई हामीले नेपालमा राष्ट्रिय आयको गणना कसरी गरिन्छ भन्ने विषयमा केही कुराहरू जानकारी गराउँदैछौँ। हाम्रो विषय छ नेपालमा राष्ट्रिय आयको गणना कसरी गरिन्छ। नेपालमा राष्ट्रिय आयको मापन राष्ट्रिय तथ्याङ्क कार्यालयले गर्दै आइरहेको छ, जुन कार्यको थालनी आर्थिक वर्ष 2018-19 मा भएको हो र आर्थिक वर्ष 2021-22बाट कुल ग्राहस्थ उत्पादन तथा राष्ट्रिय आयको प्रकाशन सुरु भएको हो। नेपालमा जीडीपीको गणना राष्ट्रिय लेखा प्रणाली सिस्टम अफ नेसनल अकाउन्ट को मार्गदर्शनलाई पालना गरी अर्थतन्त्रलाई विभिन्न उत्पादन क्षेत्र र उद्योगहरूमा विभाजन गरी राष्ट्रिय आम्दानीको मापन गरिन्छ। नेपालमा चाहिँ 2018-19बाट चाहिँ राष्ट्रिय आयको मापन सुरु गरिएको र 2021-22मा चाहिँ कुल ग्राहस्थ उत्पादन र नेसनल इन्कम चाहिँ जीडीपी र नेसनल इन्कम एनआई को प्रकाशन सुरु भएको र नेपालमा चाहिँ राष्ट्रिय आम्दानीको गणना गर्नको लागि एउटा सिस्टम अफ नेसनल अकाउन्ट्स छ, त्यसैको मार्गदर्शनलाई चाहिँ पालना गरी अर्थतन्त्रलाई विभिन्न उत्पादन क्षेत्रहरू जसलाई 18वटा औद्योगिक वर्गीकरण इन्डस्ट्रियल क्लासिफिकेसन पनि भनिन्छ, त्यसमा चाहिँ विभाजन गरेर राष्ट्रिय आम्दानीको गणना गरिन्छ। हाल नेपालले सोको निम्ति एसएनए 2008 भनेको सिस्टम अफ नेसनल अकाउन्ट 2008 छ, त्यसको मार्गदर्शन पालना गर्दै आएको छ। हालको नयाँ औद्योगिक वर्गीकरण international standard industrial classification ISIC, हालको नयाँ औद्योगिक वर्गीकरण चाहिँ international standard industrial classification ISIC, यसको चाहिँ 4.0 र CPC 2.0 मा आधारित छ र जसको चाहिँ आधारमा अर्थतन्त्रलाई 18वटा उत्पादनका एकाइहरूमा विभाजन गरेर राष्ट्रिय आम्दानी अथवा कुल ग्राहस्थ उत्पादन चाहिँ गणना गर्ने गरिएको छ। साथीहरू, यहाँसम्म त हजुरहरू क्लियर हुनुभयो होला। नेपालमा चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालय NSO national statistics office भन्ने छ, त्यसले चाहिँ 2018-19बाट सुरु गरेको भए तापनि 21-22बाट चाहिँ राष्ट्रिय आम्दानी र कुल ग्राहस्थ उत्पादनको चाहिँ प्रकाशन सुरु भएको र नेपालमा चाहिँ सिस्टम अफ नेसनल अकाउन्ट्स छ, राष्ट्रिय लेखा प्रणाली, त्यसको आधारमा एसएनए 2008 को मार्गदर्शनहरूलाई पालना गर्दै आएको छ र नयाँ औद्योगिक वर्गीकरण इन्टरनेसनल स्ट्यान्डर्ड इन्डस्ट्रियल क्लासिफिकेसन ISIC को आधारमा चाहिँ अर्थतन्त्रलाई 18वटा उत्पादनको एकाइहरूमा चाहिँ वर्गीकरण गरेर राष्ट्रिय आम्दानी गणना गरिन्छ र जसलाई चाहिँ निम्नअनुसार हामीले क्रमबद्ध रूपमा चाहिँ कसरी गरिन्छ त भनेर चाहिँ उल्लेख गर्न सक्छौँ। अब एक नम्बरमा छ कुल उत्पादनको अनुमान। अब एसएनए 2008 र ISIC को इन्डस्ट्रियल क्लासिफिकेसन अनुसार चाहिँ 18वटा औद्योगिक उत्पादनका इकाइहरूले उत्पादन गरेको अन्तिम वस्तु सेवाहरूको मूल्यको अनुमान कार्य यस अन्तर्गत पर्दछ भनेर चाहिँ एक नम्बरमा भनेको 18वटा हामीले अहिले हजुरहरूलाई म सरसर्ती देखाउँछु। 18वटा औद्योगिक वर्गीकरण भनेको यो रहेको छ साथीहरू। 18वटा औद्योगिक वर्गीकरणमध्ये कृषि र गैर कृषि गरेर छुट्याएको छ। कृषिमा चाहिँ कृषि तथा कृषि वन मत्स्य छ। अब यसलाई चाहिँ हामीले सम्झनको लागि भन्ने एउटा सजिलो सूत्र पनि विकास गरेका छौँ। क्री भनेपछि कृषि वन मत्स्य भयो, खा औ बिपानी भनेको छ, जुन चाहिँ कृषिमा कृषि वन मत्स्य भयो र गैर कृषि अन्तर्गत चाहिँ उद्योग र सेवा छ। त्यसमध्ये उद्योगमा चाहिँ खा औ बिपानी भनेर सम्झिनु भयो भने खाबाट खानी तथा उत्खनन, औबाट औद्योगिक उत्पादन, बी विद्युत ग्यास बाष्प तथा वातानुकूलित सेवा आपूर्ति सेवा छ। त्यस्तै गरी पाबाट पानी आपूर्ति, ढल फोहोर व्यवस्थापन, पुनः उत्पादनका क्रियाकलापहरू र निबाट निर्माण। यसरी क्री खा औ बिपानी। त्यस्तै गरी सेवा अन्तर्गत चाहिँ थोता आँसु बिग प्रेप सासी स्वा भनेर छ। थोबाट थोक तथा खुद्रा व्यापार, गाडी तथा मोटरसाइकल मर्मत सेवा, थोताबाट यातायात सम्झिनु होला, यातायात तथा भण्डारण, थोता आवास तथा भोजन सेवा, आसुबाट सूचना सञ्चार, आसु थोता आसु, त्यस्तै गरी बीबाट वित्तीय मध्यस्थता, बी घबाट घर जग्गा कारोबारको सेवा, बी ग पेबाट पेसागत र वैज्ञानिक तथा प्राविधिक क्रियाकलापहरू, पे प्र भनेको प्रशासनिक र सहयोगी सेवाका क्रियाकलापहरू, प्रेप सा सार्वजनिक प्रशासन र रक्षा, सीबाट शिक्षा, स्वाबाट स्वास्थ्य तथा सामाजिक कार्य र अबाट अन्य सेवाका क्रियाकलापहरू। यसरी 18वटा औद्योगिक वर्गीकरण गरिएको छ, इन्डस्ट्रियल क्लासिफिकेसन छ। यी क्षेत्रहरूबाट उत्पादन भएका अन्तिम वस्तु तथा सेवाहरूको चाहिँ के गरिन्छ त भने मूल्यको अनुमान चाहिँ यो 1 नम्बरमा गरिन्छ साथीहरू। अब दोस्रो नम्बरमा कच्चा पदार्थको लागत अनुमान। यी सबै 18वटा उत्पादनका एकाइहरूले त्यत्तिकै त फाइनल प्रोडक्ट त निकाल्दैनन्, त्यसमा चाहिँ केही कच्चा पदार्थहरू मध्यस्थ वस्तुको लागत पनि परेको हुन्छ भने त्यसको अनुमान गर्ने कार्य गरिन्छ। अब यसरी 18वटा वर्गीकरण भइसकेपछि त्यसमा चाहिँ के गरिन्छ भने उत्पादनको लागत अनुमान गरिन्छ। पहिला उत्पादनको कुल उत्पादन value of final output determine गरियो भने अब त्यसमा चाहिँ कस्ट अफ र मेटेरियल भनौँ न अथवा इन्टरमिडिएट गुड्स एन्ड सर्भिसेस भनेर चाहिँ निकालिन्छ 2 नम्बरमा। त्यसपछि 3 नम्बरमा छ आधारभूत मूल्यमा मापन गरिएको जिडिपीको अनुमान। यसरी फाइनल आउटपुटको पनि अनुमान गरियो, कच्चा पदार्थको लागतको पनि अनुमान गरिसकेपछि सम्पूर्ण उत्पादनका इकाइहरूको उत्पादनको मूल्य र सोको निम्ति प्रयोग गरेको कच्चा पदार्थहरूको कुल लागतको अन्तरलाई आधारभूत मूल्यमा मापन गरिएको जिडिपी भनिन्छ। अब यसरी भ्यालु अफ फाइनल आउटपुटबाट र मेटेरियलको कस्ट घटाइसकेपछि हामीले जिडिपी एट बेसिक प्राइस पाउँछौँ, भनेको total value of output minus total cost of raw material। यसरी घटाएपछि 3 नम्बरमा हामीले जिडिपी एट बेसिक प्राइस प्राप्त गर्दछौँ। अब त्यसपछि बजार मूल्यमा मापन गरिएको जिडिपी। बजार मूल्यमा मापन गरिएको जिडिपी छ 4 नम्बरमा। यसरी आधारभूत मूल्यमा मापन गरिएको जिडिपी रकममा नेट इन्डाइरेक्ट ट्याक्स रकम जोड्दा बजार मूल्यमा मापन गरेको जिडिपी प्राप्त हुन्छ। अब जिडिपी बेसिक प्राइस निकालेपछि जिडिपी एमपी निकालिन्छ। एमपी निकाल्दाखेरि के गरिन्छ भने GDP at basic price plus NIT गरेर नेट इन्डाइरेक्ट ट्याक्स जोडेर निकालिन्छ भने पाँचौँ नम्बरमा राष्ट्रिय आम्दानीको अनुमान। यसरी बजार मूल्यमा मापन गरिएको जिडिपीमा चाहिँ विदेशबाट प्राप्त शुद्ध कारक आम्दानी एनएफआई भनेको net factor income earn from abroad होइन, रिसिप्ट माइनस पेमेन्ट। यो एनएफआइए भनेको all receipt minus all payment है, विदेशबाट प्राप्त गरेको आम्दानी विदेशमा भुक्तान गरिएको, विदेशी उत्पादनका साधनहरूलाई चाहिँ भुक्तान गरिएको होइन। Net factor income earn from abroad, net factor payment made to the foreigner, यसरी रिसिप्ट माइनस पेमेन्ट गरेको एनएफआइए हुन्छ भनेको। यसरी बजार मूल्यमा जिडिपी एमपीमा चाहिँ एनएफआइए जोड्दा चाहिँ हामीले जिएडिआई अथवा एनआई प्राप्त गर्न सक्छौँ। यसरी पाँचवटा कुराहरू, कुल उत्पादनको अनुमान गरियो एकमा, दुईमा कच्चा पदार्थको लागत अनुमान गरियो, त्यसपछि त्यो दुईटाको डिफ्रेन्स निकाल्दाखेरि आधारभूत मूल्यमा मापन गरेको जिडिपी आयो होइन, अनि त्यसपछिमा एनआइटी जोड्दाखेरि चाहिँ बजार मूल्यमा मापन गरेको जिडिपी आयो र पाँचमा चाहिँ राष्ट्रिय आम्दानीको अनुमान भन्ने कुरा आयो साथीहरू है। अब यसलाई चाहिँ एनआई अथवा एनआईलाई चाहिँ के भन्न सकियो भने जिडिपी एमपीमा यो मार्केटमा एनएफआइए जोडियो है। यसरी यसलाई चाहिँ तलको एउटा टेबलबाट पनि देखाउन सकिन्छ। कुल उत्पादनको मूल्य राखिन्छ, त्यसपछि कच्चा पदार्थको लागत गरिन्छ र यसलाई चाहिँ घटाइन्छ है। घटाउँदाखेरि के आयो, आधारभूत मूल्यमा आफ्नो जिडिपी आयो, त्यसमा चाहिँ प्लस गरियो खुद अप्रत्यक्ष कर है, एनआइटी नेट इन्डाइरेक्ट ट्याक्स गरेपछि बजार मूल्यमा मापन गरेको जिडिपी आयो, त्यसमा एनएफआई गरेपछि कुल राष्ट्रिय आम्दानी आयो। यसरी राष्ट्रिय आम्दानीको लागि सम्झनको लागि मैले अघि हजुरहरूलाई जानकारी गराएँ। क्री खाऊ बिपानी थोता आँसु बिग पेप सासी सोहा भन्ने छ है। यो पनि हजुरहरूले स्क्रिनसट गरेर राखेर सम्झन सक्नुहुन्छ। अब एउटा अन्तिममा छ राष्ट्रिय आम्दानीको गणना गर्दा आइपर्ने कठिनाइहरू के छन् त भनेर पनि मैले हजुरहरूलाई चर्चती उल्लेख गर्दैछु। एउटा छ राष्ट्रिय एउटा आम्दानी गणना गर्दा हुने मापन विधिको छनौट। अब हामीले खर्च विधि, आम्दानी विधि, उत्पादन विधिहरूमध्ये जुनसुकै विधिबाट पनि राष्ट्रिय आम्दानीको गणना गर्दा एउटै रिजल्ट आउँछ। तर पनि हाम्रो जस्तो देशमा चाहिँ तथ्याङ्कको व्यवस्थित आम्दानी खर्चको एउटा व्यवस्थित तथ्याङ्क छैन है, सेन्ट्रलाइज डेटाहरू पाउन सकिँदैन। त्यसको आधारमा चाहिँ कुन विधि छनौट गर्ने भन्ने कुरा चाहिँ यसले पनि असर गर्छ। र नेपालमा चाहिँ मूल्य अभिवृद्धि विधि बाट र खर्च विधिहरूबाट पनि गर्ने गर्छ, नेपाल राष्ट्र ब्याङ्कले गर्ने गर्दछ होइन। तर पनि value added method is the best method for Nepal. कुन छनौट गर्ने भन्ने चाहिँ कठिनाइ आउन सक्छ, यो पनि एउटा कठिनाइ भयो है। अनि दोहोरो गणना, बहुगणना, यसरी उत्पादन विधिबाट चाहिँ राष्ट्रिय आयको गणना गर्दा यदि उखुलाई चाहिँ र मेटेरियलको रूपमा पनि प्रयोग गर्न सकिन्छ चिनी कारखानाले, र उखु नै जुस बनाएर पनि बेच्न सकिन्छ होइन। यसरी चाहिँ कुन कुनलाई चाहिँ जस्तो पिठोलाई गणना गर्ने, जस्तो पिठो मिलले पिठो बेच्छ भने त्यही पिठो प्रयोग गरेर पाउरोटी कम्पनीले फेरि ब्रेडहरू बनाएर बेच्छ। अब कुनलाई चाहिँ समावेश गर्ने भन्ने चाहिँ उत्पादन विधिमा यो समस्या आएको हुनाले हामीले भ्यालु एडेड मेथड चाहिँ आएको हो भनेर अध्ययन गरेका थियौँ। अन्त त्यस्तै केसमा चाहिँ केही वस्तुहरू चाहिँ दोहोरो गणना, बहुगणना, डबल काउन्टिङ पनि हुनसक्छ भन्ने एउटा कठिनाइ छ। अनि गैर मौद्रिक क्षेत्र, नेपालको अधिकांश क्षेत्र चाहिँ अनौपचारिक होइन, अझै पनि गाउँघरतिर चाहिँ बार्टर सिस्टम भनौँ न, सामान दिएर सामानै लिने, त्यसलाई चाहिँ मोनिटाइज भइसकेको छैन, गैर मौद्रिक छ, अनौपचारिक क्षेत्रको बाहुल्यता छ, जसको कारणले पनि राष्ट्रिय आम्दानीमा चाहिँ गणना गर्न कठिनाइ हुन्छ। जस्तो परिवारको माया प्रेम स्नेहलाई त काउन्ट गर्न सकिन्न, तर त्यसले पनि विभिन्न सहयोग गरिराखेको हुन्छ। जस्तो घरमा आफ्नो नाति नातिनीलाई हजुरबा हजुरआमाले हेर्दाखेरि पैसा तिर्नु पर्दैन, तर बच्चा हुर्किराखेको हुन्छ। तर त्यही बच्चालाई बेबी केयरमा लगेर राख्ने हो भने अथवा चाइल्ड केयरमा लगेर राख्ने हो भने पैसा तिर्नुपर्छ। यसरी यस्ता कुराहरूलाई चाहिँ त्यहाँ एड्रेस गर्न सकिएको छैन। यो गैर मौद्रिक क्षेत्र। पेसागत विशिष्टीकरण, अब नेपाल जस्तो विकासोन्मुख देशहरूमा एउटै व्यक्तिले बिहान तरकारी उत्पादन गर्ने, शिक्षक हुनुहुन्छ भने बिहान भैँसी पालन, बाख्रा पालन, कृषि पेसामा आबद्ध हुनुहुन्छ, दिउँसो शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, बेलुका आएपछि फेरि उहाँ नै होम ट्युसनहरू पढाउन जाने अन्य कुराहरू छ। यी कुराहरूले गर्दा एउटा ठ्याक्कै पेसागत विशिष्टीकरण छैन र उहाँको आम्दानी, एउटा शिक्षकको बिहान कृषि कर्म गरेको आम्दानी, दिउँसो स्कुलमा पढाएको आम्दानी त देखिने भयो, तर बेलुका होम ट्युसन पढाउनुहुन्छ होइन, खुद्रा रूपमा तरकारीहरू बजारमा लगेर बिक्री गर्नुहुन्छ, त्यो ठ्याक्कै त्यसलाई चाहिँ सेन्ट्रलाइज रूपमा चाहिँ हाम्रो नेसनल इन्कममा काउन्ट गर्न सकिएको छैन। निरक्षर अज्ञानता, अब नेपालमा अझै पनि 35% मान्छे चाहिँ शिक्षित छैनन् होइन, निरक्षर छन्। त्यो कारणले गर्दा पनि उनीहरूले आफ्नो आम्दानी, खर्च, उत्पादनको हिसाब किताब सही ढङ्गले राख्न सक्दैनन् है। त्यो कारणले पनि राष्ट्रिय आम्दानी गणनामा कठिनाइ छ। ह्रास घटीको डेप्रिसिएसन, अब नेसनल इन्कम काउन्टिङ गर्दा डेप्रिसिएसनलाई पनि समावेश गर्ने गरिन्छ होइन। अब त्यसलाई समावेश गर्ने नगर्ने, कुन विधिहरू अपनाउने होइन, यस्ता कुराहरूले पनि अलिकति जटिलता ल्याएको छ। अब इलिगल आम्दानीले पनि मान्छेको उपभोक्ता बढाइराखेको हुन्छ। जस्तो चोरी गरेर कमाएको पैसाले उसले सामानहरू खरिद गर्छ, त्यसले एग्रिगेट डिमान्ड त बढाइराखेको हुन्छ होइन, त्यसको अर्थतन्त्रलाई चलायमान भइराखेको हुन्छ। तर त्यस्तो आम्दानीले चाहिँ हामीले फेरि नेसनल इन्कम काउन्टिङमा चाहिँ प्रयोग गर्न सक्दैनौँ। अब मूल्य स्तर, बारम्बार हुने मूल्य परिवर्तन, वस्तु तथा सेवाहरूमा हुने परिवर्तनले गर्दा पनि राष्ट्रिय आम्दानी गणनामा कठिनाइ उत्पन्न गराउँछ। विश्वसनीय भरपर्दो तथ्याङ्कहरू नहुनु यो विकासोन्मुख समस्या, अघि नै मैले हजुर भने। आधुनिक डाटा रेकर्ड र म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम MIS को अभाव हुनु, सेन्ट्रलाइज डेटा भनेको बखत पाउने गरी होइन, एउटा त्यसरी चाहिँ छैन। अब अहिले नेपालमा राष्ट्रिय परिचय पत्र मार्फत सम्पूर्ण कुराहरू लिङ्क गरेर सेन्ट्रलाइज KYC गर्ने कुराहरू लगायतका कुराहरू आइरहेका छन्। त्यो पनि अब हेरौँ कहिलेसम्म कार्यान्वयन हुन्छ। त्यस्तै गरी हस्तान्तरणीय भुक्तानी है, हस्तान्तरणीय भुक्तानीहरू अनि व्यक्तिले कुनै पनि प्रत्यक्ष उत्पादनका क्रियाकलापमा संलग्न नभइकन प्राप्त गरेका आम्दानीहरू है, ट्रान्सफर पेमेन्टहरू, वृद्ध भत्ताहरू, पेन्सनहरू जस्ता कुराहरूलाई ले पनि राष्ट्रिय आम्दानी गणनामा कठिनाइ उत्पन्न, त्यसलाई कसरी एडजस्ट गर्ने भन्ने कुराहरू छन्। त्यस्तै गरी सार्वजनिक सेवा, सरकारद्वारा प्रदान गरिएका सेवाहरू, जस्तो अब नेपाली सेनाले देशको रक्षार्थ नेपाल प्रहरीले गरेको सेवाहरू है, नेपाल सरकारबाट प्रदान गरेका सेवाहरूलाई मौद्रिक मूल्यमा गणना गर्न सकिँदैन। त्यसले त देशको विकासमा चाहिँ महत्त्वपूर्ण भूमिकाको प्रवाह गरेको हुन्छ। अब सेनाले देशको लागि ज्यान दिन्छ भने उसको त्यो ज्यानलाई त हामीले राष्ट्रिय आम्दानी गणना गर्न सक्दैनौँ। उसको लागि गरिएको खर्च त गर्न सकिएला, तर उसले देशको लागि उसको प्रेम, उसको बलिदानलाई त हामीले हिसाब गर्न सक्दैनौँ। त्यस्तै वस्तु तथा सेवाको किसिमहरू, अब यसमा कुन वस्तु र मेटेरियल्स गर्ने हो कि फिनिस गुड्सहरू लिने हो कि कुन लिने भन्ने कुरा भयो। अब राष्ट्र शब्दको परिभाषा भनेको छ। अब राष्ट्र भनेको देशको धार्मिक, सांस्कृतिक है, जातीय सम्पूर्ण कुराहरूको एउटा समग्रता राष्ट्र हो। अब जस्तो अब हामीले राष्ट्रिय आम्दानी गणना गर्दा हाम्रो स्वदेशी उत्पादनका साधनहरूले विदेशमा गएर कमाएकोलाई पनि हामीले यहाँ समावेश गर्छौँ भने अब त्यो राष्ट्रिय आम्दानी हो कि होइन भन्ने कुराहरू छ है। राष्ट्र शब्दको परिभाषालाई पनि अझै पुनर्विचार गर्नुपर्ने जस्तो देखिन्छ। भने अब वित्तीय पहुँच, सबै ठाउँमा वित्तीय प्रणालीका सम्पूर्ण अवयवहरूको पहुँच, वित्तीय साक्षरता र वित्तीय समावेशीकरण, सम्पूर्ण पक्षहरूलाई चाहिँ ब्याङ्किङ प्रणालीमा ल्याउने, मूलधारमा ल्याउने कुराहरू जस्ता कुराहरूले पनि हामीलाई चाहिँ राष्ट्रिय आम्दानी गणनामा चाहिँ समस्या चाहिँ खडा गरेका छन्। साथीहरू, कस्तो लाग्यो आजको भिडियो तपाईँहरूलाई? यो एकदम इम्पोर्टेन्ट टपिक छ नेपालको राष्ट्रिय आय गणना। जिडिपीको क्यालकुलेसनमा पनि हामीले यही अनुसारै लेख्ने हो। राम्रो लाग्यो भने सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला र आगामी दिनमा पनि अन्य भिडियोहरू ल्याउँदै गर्नेछौँ। प्लिज सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त साथीहरू। Thank you, bye, see you in next video.